यस युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। म आज कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि कुन कुन च्याप्टरबाट कति मार्क्समा क्वेसन आउँछ बोर्ड इक्जाममा भन्ने कुरा प्रश्न पार्न गइरहेको छु। फेरि पनि एकचोटि भनिरहेको छु, हाम्रो म्यानेजमेन्ट लिएर पढ्नुहुने कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि यो अकाउन्ट सब्जेक्टमा कुन कुन च्याप्टरबाट कति मार्क्सको बोर्ड इक्जाममा क्वेसन गर्छ, प्लस घरमा बसेर प्र्याक्टिस गर्नको लागि पनि कुन च्याप्टरलाई बढी प्रायोरिटी दिएर हामीले अध्ययन गर्ने भनेर जान्नको लागि चाहिँ मैले यस विद्यार्थी कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरूको लागि यो भिडियो बनाएको छु। कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फर्दर तपाईहरुको कक्षाका कुनै पनि च्याप्टरको भिडियोहरू बनाएर कसरी प्रब्लम न्युमेरिकल सोलुसन गर्ने भनेर सम्पूर्ण च्याप्टरहरूको भिडियोहरू बनाएर म यसरी नै भिडियोहरू अपलोड गरि नै रहनेछु। अब आजको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले हाम्रो यो कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले कुन कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन बोर्ड इक्जाममा सोध्छ, कुन च्याप्टर मोस्ट इम्पोर्टेन्ट, हल्का हामी कन्सेप्ट लिउँ, हल्का बुझौँ है त। जस्तै हाम्रो यो प्रिन्सिपल अफ अकाउन्टिङ हाम्रो जुन पार्ट 2 कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले पढ्नुपर्छ यो अकाउन्ट सब्जेक्ट, जहाँ हाम्रो चारवटा युनिट हुन्छ, युनिट 1, 2, 3 र 4। चारवटा युनिटमा हाम्रो युनिट 1 मा चाहिँ इस्यु अफ सेयरको न्युमेरिकल प्रब्लम 6 मार्क्समा आउँछ बोर्ड इक्जाममा, share forfeiture and reissue 3 मार्क्समा आउँछ बोर्ड इक्जाममा। त्यस्तै गरेर issue of share for non cash हामीलाई 4 मार्क्समा आउँछ। त्यस्तै गरेर डिबेन्चरको क्वेसन हामीलाई यो issue of share for non cash 3 मार्क्समा, debenture 4 मार्क्समा वा डिबेन्चर 3 यो 4 जसरी पनि आउन सक्छ। टोटल हाम्रो 16 मार्क्सको प्र्याक्टिकल हुन्छ। हेर्नुहोस् है, 16 मार्क्स प्र्याक्टिकल हुन्छ, प्लस हामीलाई चाहिँ 5 मार्क्स चाहिँ थ्योरी, टिएच भनेको थ्योरी हो, 5 मार्क्स चाहिँ थ्योरी। टोटल हामीलाई 21 मार्क्सको क्वेसन आउँछ युनिट 1 बाट। 5 मार्क्स थ्योरी भनेको दुईवटा क्वेसन थ्योरीको 2.2, 2.5, 2.5 इच पनि हुनसक्छ वा 3 मार्क्सको र प्लस 2 मार्क्सको गरेर त्यसरी पनि आउन सक्छ। त्यस्तै अब युनिट 2 मा हामी फाइनल अकाउन्ट पढ्छौँ जुन 12 मार्क्समा आउँछ बोर्ड इक्जाममा। जस्तै वर्कसिट पढ्छौँ जुन 8 मार्क्समा आउँछ। टोटल 20 मार्क्स प्लस 0 थ्योरी, थ्योरीको क्वेसन आउँदैन। टोटल भनेपछि यसबाट 20 मार्क्स हुन्छ, 20 मार्क्स हुन्छ। थ्योरी 0, थ्योरीको क्वेसन आउँदैन। त्यस्तै युनिट 3 मा हामीले विद्यार्थी भाइ बहिनीहरूले युनिट 3 मा क्यास फ्लो स्टेटमेन्ट पढ्नुपर्छ, 10 मार्क्समा आउँछ। फन्ड फ्लो स्टेटमेन्ट पढ्नुपर्छ, 5 मार्क्समा आउँछ। रेसियो एनालाइसिस पढ्नुपर्छ, 5 मार्क्समा आउँछ। 20 मार्क्सको न्युमेरिकल प्रब्लम सोल्भ गर्नुपर्छ युनिट 3 मा, 3वटा न्युमेरिकल प्रब्लम प्लस 5 मार्क्सको थ्योरी, यो टिएच भनेको थ्योरी है। टोटल चाहिँ यसबाट 25 मार्क्सको प्रब्लमहरू सोलुसन गर्नुपर्ने हुन्छ बोर्ड इक्जाममा। त्यस्तै गरेर हाम्रो जुन युनिट 4 छ त्यसमा हाम्रो कस्ट सिट वा टेन्डर सिट बोर्ड इक्जाममा दुईटा मध्ये एउटा आउँछ। त्यो कस्ट सिट वा टेन्डर सिट 10 मार्क्समा आउँछ बोर्ड इक्जाममा। लिफो फिफो अथवा स्टोर लेजरको लिफो मेथडको स्टोर लेजर वा फिफो मेथडको स्टोर लेजर एउटा आउँछ बोर्ड इक्जाममा जुन 5 मार्क्सको हुनेछ। त्यस्तै गरेर economic order quantity find out गर वा stock level, maximum stock level, minimum stock level find out गर, यो दुईटामा एउटा EOQ वा स्टक लेभलको एउटा क्वेसन मात्रै आउँछ बोर्ड इक्जाममा 2 मार्क्सको। त्यस्तै गरेर हाम्रो कस्ट रिकन्सिलिएसनबाट 5 मार्क्सको क्वेसन आउँछ। Accounting for labour, piece rate system, wages calculation गर्ने अन्डर पिस रेट सिस्टम वा टाइम रेट सिस्टम, यसको एउटा क्वेसन आउँछ बोर्ड इक्जाममा। टोटल हाम्रो 24 मार्क्स भए प्लस थ्योरीको 10 मार्क्सको क्वेसन आउँछ। हेर्नुहोस् त, थ्योरीको भन्नुको मतलब यसबाट टोटल सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ 34 मार्क्सको क्वेसन आउँछ। हेर्नुहोस्, यो 10 मार्क्स थ्योरी भनेको चारवटा क्वेसन 2.5 इच पनि हुनसक्छ अथवा 3 2 3 2 त्यसरी पनि हाम्रो चारवटा क्वेसन आउन सक्छ। टोटल 34 मार्क्स। अब सबैलाई हामी सम गरौँ है त। जस्तै फर्स्ट युनिटबाट, युनिट 1बाट हामीलाई 21 मार्क्स थ्योरी र प्र्याक्टिकल गरेर, युनिट 2बाट हामीलाई 20 मार्क्स थ्योरी र प्र्याक्टिकल गरेर, यो प्र्याक्टिकल मात्रै थ्योरी आउँदैन युनिट 2बाट। युनिट 3बाट हाम्रो 25 थ्योरी र प्र्याक्टिकल गरेर यहाँ हेर्नुहोस्। त्यस्तै गरेर हाम्रो युनिट 4मा चाहिँ टोटल हाम्रो 34 थ्योरी र प्र्याक्टिकल गरेर टोटल हाम्रो 100 मार्क्स, 100 मार्क्सको क्वेसन बोर्ड इक्जाममा हाम्रो यसरी आउँछ। सो अब विद्यार्थी भाइ बहिनीहरूले यो युट्युब च्यानल हेर्नुहोस्, यो क्यू र स्टक लेभलको भिडियोहरू त्यहाँ अपलोड गरिसकिएको छ र प्लस अब योभन्दा फर्दर च्याप्टरहरू चाहिँ म हजुरहरूलाई प्रोभाइड गर्नेछु। अब यसरी भिडियो बनाएर तपाईँहरूलाई पढाएर प्रोभाइड गर्नेछु। साथै मेरो यो सिएलको कन्सेप्ट, सिएल र फाइनल अकाउन्टको दुईवटा च्याप्टर चाहिँ मैले यो काठमाडौँ टेलिभिजनबाट प्रसारण भइसकेको छ। हजुरहरू विद्यार्थी भाइ बहिनीहरूले त्यसको लिङ्क माग्नुभयो भने म सेयर गरिदिन्छु। सिएल र फाइनल अकाउन्ट अनि प्लस क्यास फ्लो काठमाडौँ टेलिभिजनबाट प्रसारण भइसकेको छ। यसको क्लासहरू हजुरहरूले त्यो च्याप्टर चाहियो भने त्यसको लिङ्क हजुरहरूले मसँग फेसबुकमा म्यासेजमा तपाईँले माग्न सक्नुहुनेछ, म सेयर गरिदिन्छु। प्लस यो इओक्यू र स्टक लेभलको चाहिँ यही युट्युब तपाईँ हेर्नुहोस्, प्लेलिस्टभित्र गएर हेर्नुहोस्, खोज्नुहोस्, इकोनोमिक अर्डर क्वान्टिटी र स्टक लेभलको क्लासहरू तपाईँहरूले भेट्नुहुनेछ। प्लस अब म नेक्स्ट भिडियोमा तपाईँहरूलाई कुनै पनि अब बाँकी कुनै पनि च्याप्टरहरू मोस्ट इम्पोर्टेन्ट च्याप्टर लिएर आउनेछु। हजुरहरूलाई सुरुदेखि नै बेसिकदेखि नै हजुरहरूलाई पढाउने छु भन्दै आजलाई यही समापन गरौँ। साथै विद्यार्थी भाइ बहिनीहरूले यस सम्बन्धी नजानेको कुनै पनि कुराहरू सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ। कुनै पनि प्रब्लमको सोल्युसन चाहे, केही कुरा जान्न चाहे, मन लाग्यो भने हजुरले कमेन्ट गर्नुहोस्, त्यसको म भिडियो बनाएर अपलोड गर्नेछौँ। र मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूले सहज रूपमा हेर्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। मैले कुनै पनि कक्षा 12 को भिडियोहरू अपलोड गरेँ भने तपाईँहरूसम्म चाहिँ एज अ नोटिफिकेसन सिधै आउँछ, तपाईँहरूले सजिलै घरमा बसी बसी अनलाइनको माध्यमबाट अध्ययन गर्न सक्नुहुनेछ भन्दै आजलाई यो क्लास यहीँ समापन गरौँ। धन्यवाद।